ताव एक शून्यता, एक स्वर्णिम रहस्य। न यसको सुरुवात छ न त कुनै अन्त, न यसको नाम छ न त छ रूप नै, तर संसारका हरेक कणमा यो छ विद्यमान। बगिरहने नदी जस्तै अविरल बग्दछ यो, जबरजस्ती नगरीकन आफ्नै लयमा हिँड्छ। प्रकृतिको यो मौन ध्वनी बुझ्ने हुन्छ धन्य, लडाईं नगरिकन जित्ने प्रकृतिको हो वरदान। ऊर्जाको दुई स्वरूप, यिन र याङ्गको छ संगम, सकारात्मक र नकारात्मको सन्तुलन नै हो मूल मन्त्र। एउटा बिना अर्को अधुरो, परिपूरक हुने दुवै थरी। यही चक्रको वरिपरि चराचर जगत नाचिरहन्छ। अहङ्कारको भारी बोकी कहाँ पुग्ने हो र मानिस, ढुङ्गासँग ठोक्किँदा के पानी कहिल्यै टुट्छ? कमलो भई बग्न सके पहाड पनि झुक्दछ। तावको यो सरल मार्ग जसले बुझ्यो ऊ ब्युँझिन्छ। जसरी पात झर्छ भुइँमा बिना कुनै गुनासो, त्यसैगरी बाँच्न सिक्नु नै तावको मुख्य आशय। हठ छोडी जो बग्न सक्छ यहाँ, उसैले नै पाउँछ शान्ति। प्रकृतिसँग नबाझिकन जिउन सके जीवन हुन्छ धन्य। शब्दमा यो अटाउँदैन, मौनता सुनिन्छ यो। संसारका सबै रीतहरू तावभित्रै रचिन्छ। मार्ग यही हो, लक्ष्य नि यही, खोज्नु पर्ने बाहिर होइन। मनको शान्त तलाउभित्र यो भन्दा ठुलो सत्य अरू छैन। ताव एक शून्यता, एक स्वर्णिम रहस्य। न यसको सुरुवात छ न त कुनै अन्त, न यसको नाम छ न त छ रूप नै, तर संसारका हरेक कणमा यो छ विद्यमान।